सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीजीले कोरोना भाइरसको रोकथामको बारेमा र केही विवरणहरू पनि दिनुभयो। तर मलाई के लागिरहेछ भने अहिले यो चाइनामा प्रारम्भ भयो र यो सबभन्दा बढी अहिले चाइनामा रह्यो, सङ्ख्या पनि जसरी देखाउनु भएको छ, तर अन्य मुलुकमा पनि यो सर्ने प्रक्रियामा पनि छ। त्यसकारण यसबाट रोकथामको व्यवस्था त आवश्यक छ नै। तर मन्त्रीजीले विद्यार्थीहरूको बारे कुरा गरिरहनु भएको छ। चाइनाको विभिन्न प्रान्तमा हाम्रो अन्य व्यवसाय गरेर बसेकाहरूको बारेमा केही जानकारी गराउनु भएन। यो सङ्ख्या कति छ र यो सङ्ख्या यदि त्यो बिना फर्म भरेर आउँदै हो भने त्यसबाट सङ्क्रमण हुने कुराको के जानकारी छ र के उपाय तपाईँहरूले गरिरहनु भएको छ एकातिर। अर्कोतिर यहाँ ल्याउने सङ्ख्या 180 फर्म भरेको छ भनियो। सङ्क्रमण पहिचान भइसकेको छ भने तिनीहरूलाई ल्याउने कुनै किसिमले ल्याउन दिनु हुँदैन, त्यो देशको हितमा हुन्छ, यसलाई यहाँ सङ्क्रमण रोकिनका निमित्त उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। जति आउँछन् ल्याउनु ठिक छ, तर सङ्क्रमणहरूलाई ल्याउनु हुँदैन।
यो रोग नोभल कोरोना भाइरस यो प्राणी र पन्छीहरूबाट समेत मानवमा सर्ने र मानवबाट फेरि मानवमा सर्ने यो खालको जोखिमपूर्ण एउटा भाइरस र त्यो रोगबाट अहिले विश्व नयाँ ढङ्गले एउटा तरङ्गित अवस्थामा रहेको छ। यसको निदान अहिलेसम्म किटानी रूपमा यही हो भन्ने कुरा गर्न सकिएको छैन। रोकथाम गर्ने कुरा र यसलाई नियन्त्रण गर्ने उपायको बारेमा अनुसन्धानहरू र प्रयासहरू चाहिँ जारी रहेको छ। अहिलेसम्म चीनका 22वटा प्रान्तमा यो फैलिएको भनिएको छ र विश्वका 23वटा मुलुकमा। नेपालमा अहिलेसम्म हामीले यो रोगसँग सङ्क्रमित भएको आशंकामा 13 जना व्यक्तिहरूको परीक्षण गरेका छौँ र सुखद कुरो भन्नुपर्छ कि अहिलेसम्म 13 जना बिरामीहरूको रिपोर्ट चाहिँ कसैको पनि पोजिटिभ आएको छैन। अहिले उपचारका सन्दर्भमा यसको रोगको निदानका लागि यही गर्ने भन्ने व्यवस्था नभए पनि सामान्यतया रुगाखोकी लागेको व्यक्तिहरूसँग नजिक नजाने र साबुन पानीले हात धोइरहने। यो रोगबाट बच्नको निम्ति हामीले अहिलेसम्म आन्तरिक रूपमा धेरै तयारी गरेका छौँ। यो रोग अरू रोगभन्दा अलि पृथक भएको हुनाले बहुतै सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ, किनभने यसका लक्षणहरू पनि खासै रूपमा देखिँदैनन्। आक्रान्त भएर बिरामी सिकिस्त हुने र अस्पताल जानुपर्ने खालको स्थिति पनि कम हुन सक्छ। यो एउटामा सङ्क्रमित भएपछि अर्कोमा सङ्क्रमित हुनका लागि 2 देखि 14 दिनसम्म यो सङ्क्रमित हुन सक्छ। त्यो 14 दिनसम्म जसले अर्कालाई सङ्क्रमित गराउने हो त्यो बिरामी छ भन्ने कुरा समाजमा चाहिँ पत्ता नलाग्न पनि सक्छ। आवश्यक रहँदाखेरि सरकार ती विद्यार्थीहरूलाई विलम्ब नगरी ल्याउने खालको तयारीमा पनि जुटेकै छ। एकातिर विद्यार्थी र नेपाली जनताहरू जो सङ्क्रमित रोगबाट प्रभावित नहुन् भनेर त्यो जोखिम न्यूनीकरण गर्ने कुराका लागि ध्यान दिन ल्याउन पनि छ। दोस्रो, ल्याएका व्यक्तिहरूबाट अरूमा सङ्क्रमित नहोस् अथवा त्यही ल्याउने प्रक्रियामा चाहिँ नलागेको रोगहरू अथवा अरू झन्झट बिहोर्नु नपरोस् भन्ने विषयप्रति पनि हामी त्यत्तिकै चनाखो र सावधानी भएर यो विषयमा लाग्नुपर्ने आवश्यकता छ। लगभग सरकार हामी ल्याएका विद्यार्थीहरूलाई कुन स्थानमा राख्छौँ भन्ने कुराको एकदम नजिक निष्कर्षमा पुगेका छौँ।
यो नोभल भाइरसको सङ्क्रमणको कारण सङ्खुवासभाको किमाथाङ्कामा चीन सरकारले नाका सिल गरेपछि किमाथाङका आसपासका जनतामा ठुलो भोकमरीको अवस्था सिर्जना भएको छ। त्यहाँ कुनै अन्न अनाज उब्रँदैन। त्यसरी भोटखोला गाउँपालिका वडा नम्बर 1 को किमाथाङकाका 100 भन्दा बढी परिवार, स्थानीय सरकारी कार्यालयका कर्मचारी, सुरक्षा निकायलाई तत्काल खाद्यान्नको व्यवस्था गर्न पर्ने अवस्था छ। त्यसको निम्ति नेपाल सरकारको के सोच र योजना छ स्पष्ट होस् भन्ने चाहन्छु। धन्यवाद।